ल हेरौँ त गाइजहरू, मान्नै पर्छ क्या यो चाहिँ बडो। आज मेरो यात्रा चाहिँ एकदमै अविस्मरणीय एउटा गुम्बामा आज आउने अवसर मिल्यो अब मलाई चाहिँ हैन। मेन प्रवेश गेट, मेन प्रवेशद्वार भनिन्छ। बडो राम्रो देख्न सकिन्छ होला, कलाकृतिले भरिपूर्ण। हल्ला गर्न पाइँदैन यहाँ, हल्ला गर्न पाइँदैन। Hello everyone, welcome to my new episode, new भ्लगमा तपाईहरुलाई म पुनः स्वागत गर्न चाहन्छु गाइजहरू। आज चाहिँ म क्योतो सिटी अन्तर्गत रहेको अगाडि हेर्न सक्नुहुन्छ तपाईहरुले क्योतो टावर अगाडि देखिराख्नु भएको होला गाइजहरू। यो चाहिँ भनेको तपाईहरुले हिगासी होनगान्जी टेम्पलको मेन प्रवेश गेट, मेन प्रवेशद्वार भनिन्छ यसलाई। यो हिगासी होनगान्जी एउटा बुद्धिस्ट धर्मावलम्बीहरूको चाहिँ एउटा आस्थाको केन्द्रबिन्दु, जुन चाहिँ यहाँ लेखिएको रहेछ यौकोसो भनेर, यहाँ welcome भनेर लेख्नु भएको रहेछ यहाँ गेटै अगाडि हैन। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ जो चाहिँ फ्रीमा चाहिँ अब यहाँ एडमिसन फ्री भनेर नि यहाँ देख्न सक्नुहुन्छ होला हैन। यहाँ एडमिसन फ्री भन्नु भएको रहेछ यहाँ। यो चाहिँ भनेको हिगासी होनगान्जी हो यो चाहिँ है गाइजहरू। यो चाहिँ अब भित्र म प्रवेश गर्दैछु। ल welcome गर्नुभएको छ। यसमा चाहिँ नो इन्ट्रान्स फी यानि कि प्रवेश एडमिसन फ्री भनेपछि चाहिँ अब यहाँ जो कोही पनि तपाईहरु आउन सक्नुहुन्छ हैन। अब यहाँ आएर फोटो खिचेर भिडियो बनाउन सक्नुहुन्छ। बडो राम्रो देख्न सकिन्छ होला, कलाकृतिले भरिपूर्ण एकदमै देख्न सकिन्छ। यो एकदमै होनगान्जी टेम्पलमा चाहिँ अब म आइपुगिसकेको छु गाइजहरू। यो होनगान्जी टेम्पलको प्राङ्गणमा चाहिँ एकदमै यो गिटी बिछाइदिएको हुनाले चाहिँ हिँड्दाखेरि बडो मजाको आवाज खड्याङ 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 आउँदो रहेछ हैन। अब होनगान्जी टेम्पलको प्रवेश अब भित्र हामी छिर्नेछौँ। हिगासी होनगान्जी टेम्पलभित्र प्रवेश गर्नको लागि चाहिँ यहाँ आफूले लगाइएको जुत्ता यानि कि सुजहरूलाई चाहिँ आउट गरेर यहाँ एउटा कलेक्ट गर्ने ठाउँ रहेछ। यहाँदेखि चाहिँ अब यो सुजहरूलाई चाहिँ आउट गरेर अथवा यो प्लास्टिक ब्यागमा चाहिँ हालेर चाहिँ यहाँ बोकेर त्यहाँबाट माथि जानुपर्ने हुन्छ होला त्यहाँ गाइजहरू। अब यहाँदेखि अब म पनि भित्र प्रवेश गर्नुपर्ने हुन्छ। यो भित्र अब यहाँदेखि चाहिँ अब तपाईँहरूको लगेजहरू कुनै ठुलो आइटमहरू छ भनेदेखि चाहिँ यहाँदेखि अब यसरी लक गरेर राख्न सकिन्छ है त। यो लक गरेर राखेर अनि त्यहाँबाट चाहिँ हामी भित्र हाम्रो टेम्पलभित्र चाहिँ हामी प्रवेश गर्न सक्छौँ। र यहाँदेखि चाहिँ देख्न सकिन्छ बडो मान मानको छ यार यो त, दामी दामी प्लास्टिकमा जुत्ता हालेर जानुपर्ने हुन्छ हैन। म पनि भित्र दर्शन गर्नको लागि अब जुत्ता चाहिँ बोकौँ भित्र, जुत्ता चाहिँ अब हालेर अब म पनि यहाँबाट जानुपर्ने हुन्छ। यसरी अब भित्र जानुपर्ने हुन्छ। यस्तो सफा है, आम्मामामामामा। ल हेरौँ त गाइजहरू, मान्नै पर्छ क्या यो चाहिँ बडो। आज मेरो यात्रा चाहिँ एकदमै अविस्मरणीय एउटा गुम्बामा आज आउने अवसर मिल्यो अब मलाई चाहिँ हैन। यो भित्र अब हेरौँ न, डोनेसन बक्स राख्नु भएको रहेछ। अनि त्यहाँबाट यहाँ शान्तसँगले के भन्छ यहाँ पढ्न सक्नुहुन्छ तपाईँहरूले पनि है त। यो चाहिँ भनेको फाउन्डर हल रहेछ। सायद क्यामेरा खिच्न पाइँदैन होला होइन, म त्यही भएर भित्र चाहिँ अब क्यामेरा हाल्नु लैजाउँ, एकचोटि एक राउन्ड त हान्नु पऱ्यो। यस्तो हेरौँ न मेरो जुत्ता यहाँ बोकेर यसरी चाहिँ म घुम्दैछु। नाइस, बडो मजा आयो आज चाहिँ। सबजनाले हेर्नुहोस् यहाँ जुत्ता हातमा बोकेर चाहिँ यसरी हिँडिराख्नु भएको छ होइन। म पनि त नि अब जुत्ता त बोक्नै पऱ्यो। जुत्ता बोकेर म चाहिँ आज यो गुम्बा, यति ठुलो गुम्बा है, आम्मामामा कस्तो विशाल गुम्बा के बाबा। यहाँभित्र हेरौँ न अब कस्तो खतरा छ के। अब हल पनि सानो छैन नि त, मान्छे ध्यान गरिराख्नु भएको छ होइन। अब यहाँ सबजनाले चाहिँ जुत्ता हातमा लिएर हिँड्दै हुनुहुन्छ, विदेशी मित्रहरू हुनुहुँदो रहेछ। अब यहाँनिर यो के हो यो, अब जुत्ता यस्तो हेर्दा त अनि हिमालतिर छ जस्तो छ त यो त हौ। डोरी हेरौँ न यो, डोरी त नि यो पहिले पहिले जमानाको चाहिँ यो सामानहरू यो के के हो है। अब यो यहाँ सबै कुराहरू अब टोयलेट बाथरुम सब यहाँ व्यवस्था गरिएको छ। र यहाँनिर स्ट्याम्प कलेक्ट गर्ने ठाउँ पनि रहेछ। अब मैले त स्ट्याम्प सिस्ट्याम्प अब कलेक्ट सेलेक्ट गरिएन। अब डोनेसन बक्स हल्ला गर्न पाइँदैन, यहाँ हल्ला गर्न पाइँदैन। ल यहाँबाट चाहिँ फुत्त निस्केर अब मन्दिरको दर्शन आज गरियो भित्र होइन। अब हेर्नुहोस् न यहाँ अब गाइजहरू यार, यो कत्रो कत्रो यो हेरौँ न रुख क्या। अब यो आम्मामामा यस्तो बडा बडा मानको रुख चाहिँ सिँगै सिँगै रुख हालेर चाहिँ घर बनाएको छ। यो कस्तो भूकम्पले पनि कहिले केही नहुने भनेपछि कस्तो डेन्जर होला क्या है। आम्मामामा कहिले नहुने के। अब यो यस्तो ठुल्ठुलो भूकम्प आउने देशमा पनि अब यो काठै काठको घर छ ल हेर्नुहोस् त, कहिले केही नहुने के भनेपछि बब्बाल हेर्नु न आर्किटेक्ट चाहिँ आम्मामामामामामा मारेको छ नि हौ। अनि यार यो आर्किटेक्टले त नि यहाँ हेरौँ न अब यता पल्लोपट्टि जाने अब बाटो के, अब यहाँ मारेको छैन त, बब्बाल बब्बाल खतरा हो। यो कलेक्ट स्टाम्पहरू कलेक्ट गर्नुपर्ने, अब आज मैले गरिनँ है त। अब फेरि हात खाली नै छैन, अब कताबाट गर्नु। नाइस जग्गा छ है गाइजहरू, हेर्नुहोस् तपाईँहरू पनि अब क्योतो आउनुभयो भने चाहिँ यहाँ नजिकै रहेको छ, आउनु सक्नुहुन्छ। पूजा सुजा गर्ने। म अब यहाँनिर जुत्ता लगाउनु पर्यो। अनि अब यहाँनिर चाहिँ यहाँ बसेर चाहिँ म अब जुत्ता लगाउँछु। अब यो चाहिँ अब यहाँनिर अब फ्याँकिदिने हो क्या, यो चाहिँ यहाँभित्र अब गोमीमा फोहोर फ्याँकिदिने ठाउँ हो। अब यहाँबाट म चाहिँ भित्र दुईवटा गुम्बाको पनि दर्शन भिजिट गरेर आएँ होला। अब यहाँबाट चाहिँ म अब अगाडि हेरौँ न, गेटै बबाल के तपाईँहरू, यो गेटै हेरौँ न, आम्मामामामा, गेटले नै मारेको छैन त। पछाडि पनि हेरौँ न अब यहाँ, आम्मामामा, यस्तो दामीको ठाउँ रहेछ यार, यत्रो ठुलो छ यो है, आम्मामामामा, सानो छ त यो। अनि अगाडि हेर्न सक्नुहुन्छ मेरै सामुन्ने यहाँ ओसाका, मलाई मेरो त मुखमै झुन्डिसकेको छ, ओसाकामै बस्ने भएर होला, ओसाका ओसाका ओसाका। यो चाहिँ भनेको तपाईँको क्योतोको क्योतो टावर भनिन्छ गाइजहरू, यसलाई चाहिँ यो क्योतोको क्योतो टावरको प्राङ्गण नै भन्दा हुन्छ यसलाई चाहिँ, क्योतो टावरको प्राङ्गणै हो यो चाहिँ एक किसिमको होइन। हो त्यसकै सामुन्ने अघि माथि टप रुफबाट मैले चाहिँ यो ठाउँ देखेको हुनाले चाहिँ म फ्याट्ट यहाँ झरिदिउँ न त भनेर आइदिएको हो गाइजहरू। यो चाहिँ हिगासी होनगान्जी भन्दो रहेछ होइन। यो हिगासी होनगान्जी टेम्पलभित्र पनि म प्रवेश गरिसकेर निस्किसकेको हो गाइजहरू। अब म चाहिँ यहाँबाट अब एकचोटि अब बाहिरी स्ट्रिट मार्केटमा अब म फुड हन्ट गर्न जानुपर्ने हुन्छ होइन। अब म त्यहाँ के के गर्दछु त अब बिस्तारै अब तपाईँहरूले देखिहाल्नुहुन्छ गाइजहरू। अब म बाहिर जाँदैछु। यहाँ एउटा नाइस यो ड्र्यागनको चाहिँ मैले एउटा यहाँ देखेको छु। ल अब म सम्पूर्ण मेरो कामहरू चाहिँ सकेर अब म बाहिर निस्किसकेको छु। अब यो मेन गेट हो यहाँको होइन, यो मेन गेटबाट म बाहिर निस्किनुपर्ने हुन्छ र म मेन गेटबाट बाहिर निस्केर चाहिँ अब बाहिरी फुड हन्टको लागि जानुपर्ने हुन्छ। बाहिरीको माहौल चाहिँ आज यस्तो छ। आज यो बाहिरी माहौलमा चाहिँ म एउटा कमलको फुलमा पानी सरर बगाइरहनु उडाइरहनु भएको छ। यहाँ चाहिँ कमलको फुलमा पानी। ल अब म चाहिँ फुड हन्टको लागि बाहिर निस्किसकेको छु र यहाँ हेर्न सक्नुहुन्छ के के छ यहाँ। अब नयाँ नयाँ आइटमहरू, अब सुन चाँदी गरगहनादेखि लिएर यहाँ के के छ त अब बिक्रीमा राखेको सम्पूर्ण कुराहरू चाहिँ अब यहाँ देख्न सकिन्छ। कपडा सपडा, ब्याग स्याग, आम्मामामामामामामा। बडो मजा पो आउने रहेछ त। अनि यहाँ सुन चाँदी गरगहनाले 4000 5000। खै त मलाई आवश्यक पर्ने कुराहरू त खासै छैन त नि केही पनि। यस्तै रहेछ होइन आजको मेरो यहाँ स्ट्रिट मार्केट चाहिँ यस्तै यस्तै भयो। अब खै त अब यो काठको सामानहरू रहेछ यहाँनिर चाहिँ। थोत्रे थोत्रे सामानहरूको बिक्री वितरण कार्यक्रम यहाँ गर्दै हुनुहुँदो रहेछ। लाफिङ बुद्ध शुद्ध यो के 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 यो दारुमा सारुमाको स्ट्याचुहरू यहाँ खानेपानीहरू बवाल रहेछन् होइन। अब आजको के कस्तो भयो भिडियो होइन, आजको यो टेम्पल टुरको भिडियो पनि यति नै गरौँ होला आज। ल म टेम्पलको आज यो ओर आएर चाहिँ म बसिरहेको छु र आजलाई चाहिँ यति नै गरौँ होला। ल नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेट्नेछु र नेक्स्ट त्यति बेलासम्मको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। र तपाईँहरू चाहिँ नयाँ यदि यस च्यानलमा तपाईँहरू नयाँ जोडिनु भर्खर नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज चाहिँ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। बाई।